फाइनली गाइस, आज हामी चाहिँ हिँड्न लागेको यहाँ लेक साइडदेखि यता हेर्न सक्नुहुन्छ बवाल होइन, भ्यूहरू टक्क घाम लागेको छ अनि फेवातालहरू देखिरहेको छ, यहाँ मजाले छ। र अब हामी जाँदैछौँ, हेर्दै गर्नु होला हामी परसम्म। त्यस कारणले अब let's go. र अगाडि देख्न सक्नुहुनेछ बबाल भ्यू अनि फेवाताल। हामी यहाँ छौँ। Very beautiful place. Wow. हेलमेटले अलि लग्दिहाल्यो गाइस, तर पनि केही छैन, हामी हिँडिरहेछौँ। छेउछेउमा हामी हिँडिराखेको छौँ है गाइस। Very beautiful place. चलाएर यो चाहिँ अलिकति जङ्गल, कार पनि आएछ। अगाडि चाहिँ बस्ने घरहरू। यहाँ चाहिँ हान्यो भने चाहिँ मोबाइलै झर्छ है फेरि। रातिमा चाहिँ बबाल देखिन्छ यो। अति बबाल, अति बबाल, अति बबाल, बबाल, बबाल। हामी चाहिँ अहिले लेक साइडको यो मेन स्टेसनमा र यहाँ अलिकति डल्की हान्यो भने काठमाडौँको जाम जस्तो परिरहेको अवस्था छ। जाममा परेको जस्तो छ।
नानी भनेको यही हो। पोखरा भनेको सहरहरूको रानी हो, त्यसैले रानीमा अनि महल बनाउँदै आइरहेको छ। So very beautiful girls, beautiful ladies. अगाडि हाम्रो अब हामी 0 किलोमिटरमा आइपुग्न लाग्यौँ। So very beautiful. अब हामी चाहिँ अब एकैचोटि हामी हेम्जामा देखाउनेछौँ गाइस। यो चाहिँ हाम्रो 0 किलोमिटर। यताबाट हामी बागलुङ, यताबाट जान्छौँ, सबैतिर जानेछ। हामी चाहिँ अहिले बागलुङ अथवा बेनीतर्फको बाटोमा हामी लागिरहेको अवस्था। अब हामी एकैचोटि तपाईँहरूलाई हेम्जाको बाटोमा हामी देखाउनेछौँ गाइस। त्यता हिमाल थियो, आज अलि हिमालमा पनि, माछापुच्छ्रे हिमालमा पनि हिउँ सुकिसकेको अवस्था भएको कारणले अनि यस्तै छ पछाडि ब्याकग्राउन्डमा मान्छेहरू। र अब हामी एकैचोटि हेम्जाको रोडमा भेट्नेछौँ।